एलिना चौहानको कानुनत सम्बन्ध विच्छेद भएपछि गायिका रचना रिमाल भन्छिन्, दिदी अब तपाईलाई मनैदेखि हाँसेको हेर्न चाहन्छु। माघ 29 गते मंगलबार काठमाडौँ जिल्ला अदालतबाट एलिना र विष्णु सापकोटाको सम्बन्ध विच्छेदको कानुनी प्रक्रिया पूरा भएको थियो। त्यसको जानकारी एलिनाले फेसबुकबाट निकै मार्मिक स्ट्याटस लेख्दै गराएकी थिइन्। एलिनाले भावुक हुँदै स्ट्याटस सार्वजनिक गरेपछि उनलाई हिम्मत र हौसला दिँदै कलाकार र सहकर्मी साथीहरूले भावनात्मक रूपमा सहयोग गरिरहेका छन्। यस्तैमा एलिनाकी सहकर्मी साथी रचना रिमालले फेसबुकमा एक लामो स्ट्याटस लेख्दै एलिनालाई मनैदेखि हाँसेको हेर्न चाहेको बताएकी छिन्। विवाह गरेको एक वर्ष पनि नपुग्दै श्रीमान विष्णु सापकोटासँग भावनात्मक सम्बन्ध समधुर हुन नसकेपछि सम्बन्ध विच्छेद गर्ने निर्णय लिएकी एलिना अन्तत माघ 29 गते कानुनी रूपमै श्रीमानसँग अलग भएकी छिन्। आफूले मन पराएको मान्छेबाट भने जस्तो साथ नपाएपछि सम्बन्ध तोड्नु पर्यो। सम्बन्ध विच्छेदपछि पनि श्रीमानलाई उज्जवल भविष्यको शुभकामना दिले एलिनालाई हौसला दिँदै गायिका रचना रिमाल लेख्छिन्, प्रिय दिदी एलिना, हाम्रो चिनजान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघिपछि यो क्षेत्रमा आएका हौं। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौं। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदी बहिनी बीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्टा हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीच खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर आफ्नो कर्ममा लागिरह्यौं। एक अर्काको दुःख सुख साटिरह्यौं। हामी घन्टौं फोनमा र भिडियो कलमा हाँसेका छौं, रोएका छौं। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर विदाई गर्दा अनेकौं कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनुहोस् है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्कनु पनि भयो। सबै राम्रो भइरहेको थियो, तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्र मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्तत आज तपाईँले एकदमै ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी अब तपाईँलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरी दिदी।